जहिले पनि सानोदेखिको मेरो आफ्नो स्टोरी भन्नुपर्दाखेरि म आफ्नो पनि एउटा हुन्छ नि छोरा खोजिएको घरको छोरी हुँ र छोरी भएर हेला पाएको छोरी हुँ म। र अहिले मलाई सानैदेखि के हुन्थ्यो, इख एउटा के हुन्थ्यो भने छोरा पाउँछु जसरी पनि छोरा पाएर देखाउँछु भन्ने मेरो त्यो फिल आउँथ्यो। तर जति म बढ्दै गएँ जताततै एउटा नाम कसले राखेको भन्दा एउटा नारीले, एउटा छोरीले जहाँ गएर पनि नाम राख्दाखेरि अहिले आएर मेरो मनमा भगवान् मेरो काखमा छोरी होस्, म जसरी स्ट्रङ भएको थिएँ र अहिले जति पनि इक्जाम्पल देख्छु छोरीले नै परिवारलाई हेरिरहेको हुन्छ र छोरीले नै दुःखमा साथ दिइरहेको हुन्छ। र अहिले यति प्राउड फिल गर्छु कि छोरी हुनु पाउँदा एकदमै गर्व लाग्छ मलाई। पहिला पहिला चाहिँ सानोमा चाहिँ किन छोरी भएर जन्मेँ, मेरो आमाले दुःख पायो भन्ने फिल हुन्थ्यो भने अहिले चाहिँ होइन, म छोरी भएर मेरो आमाले सुख पायो भन्ने लाग्छ। र अझ एकदमै प्राउड गर्छु। भगवान्लाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने जहिले पनि दुःखमा मलाई साथ दिनुभएको छ। र आज यहाँ बोलाउनुको रिजन पनि मेरो आमाले मलाई यो ठाउँमा नजन्माएको, यहाँ ठाउँमा नपुऱ्याएको भए म आज यहाँ आउन पनि थिएन होला। हुन्छ नि, हामी भन्ने गर्छौँ कहिले रिस उठ्यो बेला कसले जन्माउनु भनेको थियो भन्छौँ, हामी एकछिन आमाहरूलाई रिस देखाउँछौँ, तर उहाँहरूले हामीलाई कसरी हुर्काउनु भयो, कसरी पाल्नुभयो, कसरी यहाँसम्म पुऱ्याउनु भयो भनेर सम्झिँदा हामी पनि सक्दैनौँ जस्तो लाग्छ। र त्यसको लागि पनि मेरो मम्मीलाई हृदयबाट नै यति धेरै धन्यवाद दिन्छु कि आमा यति तिमीले साथ दियौ र आज म यहाँसम्म छु। र म सबैजनालाई पनि यही भन्न चाहन्छु, छोरी भएर कहिले पनि हामी हार नखाउँ।